कंग्रेसका 10 हस्ती चुनावी मैदानबाट बाहिरिँदा झापा 5मा बालेन र ओलीको रोचक प्रतिस्पर्धा। रविले चितवन 2बाट भिड्ने, कसले कहाँबाट पाउँदैछ रासपाको टिकट? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गैरातीदेखि टिकट वितरण गरिरहेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति उम्मेद्वार टुङ्गो लागेको निर्वाचन क्षेत्रको टिकट वितरण भइरहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार सत्तापलट भएपछि देशभर भोलि माघ 6 गते मनोनयन दर्ता हुँदैछ। रासपाले यसअघि 2079मा निर्वाचन जितेका निर्वाचन क्षेत्रमा अधिकांश पुरानै अनुहार दोहोर्याएका छन्। रासपा सभापति रवि लामिछाने चितवन 2बाट चुनाव लड्नेछन्। वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा 5बाट चुनाव लड्नका लागि टिकट लिएर झापा गइसकेका छन्। 2079को प्रतिनिधि सभाको निर्वाचनमा विजयी बनेका शिशिर खनाल काठमाडौँ 6, गणेश पराजुली काठमाडौँ 7, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ, डिपी अर्याल डोलप्रसाद काठमाडौँ 9, डाक्टर तोसीमा कार्कीले ललितपुर 3बाट चुनाव लड्ने गरी टिकट पाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2मा निर्वाचित बनेकी सोविता गौतमले यसपटक चितवन 3 रोजेकी छन्। उनको प्रतिस्पर्धा चितवन भरतपुरकी निवर्तमान मेयर रेनु दाहालसँग हुनेछ। चितवन 1मा हरि ढकालले टिकट पाएका छन्। यसअघिको निर्वाचनमा उनी सोही क्षेत्रबाट निर्वाचित भएका थिए। ओखलढुङ्गाबाट चुनाव लड्नका लागि विराज भक्त पोखरेलले टिकट पाएका छन्। झापा 1 निशा डागी, झापा 2 इन्दिरा राणा मगर, झापा 3 प्रकाश पाठक, झापा 4मा शम्भु सुस्केरा चुनावी मैदानमा होमिँदैछन्। तनहुँ 1मा स्वर्णिम वाग्ले चुनाव लड्नेछन्। तनहुँ 2मा श्रीराम नेउपाने र धादिङ क्षेत्र नम्बर 2मा बोन नारायण श्रेष्ठले टिकट पाएका छन्। धनुषा 3बाट मनिष झा प्रतिस्पर्धा गर्नेछन्। ताप्लेजुङबाट वीरेन्द्र श्रेष्ठ, उदयपुर 2बाट सूर्यबहादुर तामाङ, लमजुङमा धर्मबहादुर केसी, गोर्खा 1मा सुदन गुरुङ, गोर्खा 2मा कविन्द्र बुर्लाकोटी, नवलपुर 1 राजन गौतम उम्मेद्वार बन्नेछन्। कञ्चनपुर 1मा जनकसिंह धामी, कञ्चनपुर 2मा दीपक बोहरा, कञ्चनपुर 3मा ज्ञानेन्द्र महतारा टिकट पाएका छन्। अछाम 2मा भूपदेव शाह, कैलाली 1मा कोमल गेवाली, कैलाली 3मा लक्ष्मण थारू, कैलाली 4मा हरि रेग्मी, कैलाली 5मा आनन्द चन्द, बाँके 3मा खगेन्द्र सुनार, दाङ 2मा विपिन आचार्यले टिकट पाएका छन्। रूपन्देही 3मा डाक्टर लेखजङ थापा, कास्की 2मा उत्तम पौडेल, स्याङ्जा 1मा धनञ्जय रेग्मी, बाजुरामा हेमराज थापाले प्रतिस्पर्धा गर्दैछन्। नुवाकोट 1मा डाक्टर विक्रम तिमिल्सिना, नुवाकोट 2मा डाक्टर अच्युत लामिछाने रासपाको उम्मेद्वार बन्नेछन्। दाङ क्षेत्र नम्बर 3मा कमल सुवेदी, लमजुङमा धर्म केसी, नवलपुर 1मा राजन गौतमले टिकट पाएका छन्। जुम्लामा विनिता कठायत, कञ्चनपुर 3मा ज्ञानेन्द्र महता, दोलखामा जगदीश खरेल, त्यसैगरी मोरङ 1मा अधिवक्ता यज्ञमणि नेउपाने, मोरङ 3मा गणेश कार्कीले टिकट पाएका छन्। बागलुङ 2मा जेनजी युवा सोम शर्मा र रामेछापमा डाक्टर कृष्णहरि बुढाथोकी उम्मेद्वार बनेका छन्। भक्तपुर 2मा पत्रकार राजीव खत्रीले टिकट पाएका छन्। बब्लु गुप्ताले युवा तथा खेलकुद मन्त्रीबाट राजीनामा दिइसकेका छन्। उनी पनि सिराहाबाट चुनाव लड्न रासपाका आकांक्षी हुन्। डडेलधुराबाट सागर ढकाल पनि आकांक्षी छन्, तर डडेलधुराको टुङ्गो लागेको छैन। आजै सञ्चार मन्त्री पदबाट राजीनामा दिएका जगदीश खरेलले ललितपुर 2बाट चुनाव लड्ने पक्का पक्की भएको छ। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उम्मेद्वार छनौटका लागि उपसमिति गठन गरेको थियो। उपसमितिलाई योग्य उम्मेद्वार एवं छनौट प्रक्रिया समेतको सिफारिस गर्ने जिम्मेवारी दिने निर्णय रासपाको केन्द्रीय समितिको बैठकले गरेको थियो। कंग्रेसका 10 नेताद्वारा निर्वाचन नलड्ने घोषणा, जेनजीका लागि छोडिदिए बाटो। नेपाली कंग्रेसका 10 चर्चित नेताले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नलड्ने भएका छन्। उनीहरूले निर्वाचन नलड्ने भन्दै सार्वजनिक रूपमै घोषणा गरिसकेका छन्। अहिलेसम्म निर्वाचन नलड्ने घोषणा गर्नेमा विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्मा छन्। 2074 सालमा झापा 1बाट प्रत्यक्ष निर्वाचित भएका उनी आफू पार्टीको काममा लाग्ने सार्वजनिक रूपमा बताएका छन्। त्यस्तै हृदयराम थानी, दिलेन्द्र प्रसाद बडु, डाक्टर नारायण खड्काले विज्ञप्ति जारी गरेर निर्वाचन नलड्ने बताएका हुन्। उनीहरू सबै पूर्व मन्त्री र प्रत्यक्षमा कंग्रेसको तर्फबाट उम्मेद्वार बन्दै पटक पटक निर्वाचन जितेका नेतामा पर्छन्। बहादुर केसीले आफ्नो जिल्लाका सबै नेताहरूलाई राखेर निर्वाचन नलड्ने घोषणा गरेका छन्। काभ्रेका नेता शिव होमागाईले पनि आइतबार डाक्टर शेखर कोइराला समूहले आइतबार काठमाडौँमा गरेको भेलामा निर्वाचन नलड्ने घोषणा गरेका छन्।
जेनजी आन्दोलन हुँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका बद्री पाण्डेले प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक तथा राष्ट्रिय सभा कसैतर्फ पनि उम्मेदवारी नदिने घोषणा गरेका छन्। गृह जिल्ला बाजुरा पुगेर पाण्डेले आफू उम्मेद्वार नहुने बताएका हुन्। उनी 2079को चुनावमा बाजुराबाट निर्वाचित भएका थिए। पाण्डेले जेनजी आन्दोलनको समयमा आफू सरकारमा रहेकाले आन्दोलनरत युवाहरूका मागहरूलाई समयमा र अपेक्षित ढङ्गले सम्बोधन गर्न नसकिएको अनुभूति भएकाले निर्वाचन नलड्ने बताएका हुन्। त्यसअघि पाण्डे राष्ट्रिय सभा सदस्य थिए भने 2070 सालमा संविधान सभा सदस्य थिए। काठमाडौँ क्षेत्र नम्बर 10मा लगातार 3वटा चुनाव जितेका राजेन्द्र कुमार केसीले पनि निर्वाचन नलड्ने घोषणा गरेका छन्। प्रतिनिधि सभा प्रत्यक्ष समानुपातिक वा राष्ट्रिय सभामा निर्वाचन नलड्ने उनको भनाइ छ। पार्टीलाई रूपान्तरण र पुस्तान्तरण गर्नुपर्ने भएकोले आफूबाटै यो कामको अगुवाई गरेको केसीले बताएका छन्। केसी 2070, 2074 र 2079मा काठमाडौँ 10बाट निर्वाचित भएका थिए। अर्का नेता जीव छिरिङ लामाले गृह जिल्ला दोलखाका नेता तथा कार्यकर्ताहरूलाई राखेर आफू निर्वाचन नलड्ने बताएका छन्। लामा 2064 सालमा पहिलो संविधान सभाका सदस्य थिए। दोस्रो संविधान सभा निर्वाचन हुँदा 2070 सालमा उनी दोलखाबाट चुनाव लडे पनि पराजित भएका थिए। निर्वाचन नलड्ने घोषणा गर्नेमा पूर्व कृषि मन्त्री समेत रहेका धादिङ कङ्ग्रेस सभापति रामनाथ अधिकारी पनि छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा मन्त्री रहेका अधिकारीले भदौ 24 गते पदबाट राजीनामा दिएका थिए। अधिकारी 2069को प्रतिनिधि सभा चुनावमा धादिङ क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि देशभर उत्साहजनक रूपमा टिकट वितरण गरिरहेको छ। रासपाले धेरैजसो पुराना अनुहारलाई दोहोर्याएको छ, जसमा रवि लामिछाने चितवन 2 र बालेन शाह झापा 5मा भिड्ने उल्लेख छ। सोविता गौतमले यसपटक क्षेत्र परिवर्तन गरी चितवन 3मा रेनु दाहालसँग प्रतिस्पर्धा गर्ने रोचक मोड देखिएको छ। पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उम्मेद्वार छनौट गरी युवा विज्ञहरूलाई प्राथमिकता दिएको देखिन्छ। कङ्ग्रेसको पुस्तान्तरण र नैतिकता अर्कोतर्फ नेपाली कङ्ग्रेसका प्रभावशाली 10 जना नेताहरूले यसपटक चुनाव नलड्ने घोषणा गरेका छन्। भदौमा भएको जेनजी आन्दोलन र त्यसले ल्याएको राजनीतिक परिवर्तनपछि विश्वप्रकाश शर्मा, बद्री पाण्डे, त्यसै गरी राजेन्द्र कुमार केसी जस्ता नेताहरूले पार्टी रूपान्तरण र युवा पुस्ताका लागि बाटो प्रशस्त गर्न यो निर्णय लिएको देखिन्छ। केही नेताहरूले आन्दोलनको समयमा सरकारमा रहँदा जनभावना सम्बोधन गर्न नसकेको नैतिक जिम्मेवारी लिँदै राजनीतिबाट विश्राम लिने सङ्केत गरेका छन्। समग्रमा अहिले विशेष गरेर नेपाली राजनीतिमा ठूलो उथलपुथल र पुस्तान्तरणको लहर आएको सङ्केत गर्छ। एकातिर नयाँ शक्ति रासपा आक्रामक रूपमा चुनावमा होमिँदैछ भने अर्कोतर्फ स्थापित दल कङ्ग्रेसका पुराना नेताहरू रक्षात्मक हुँदै युवाहरूका लागि ठाउँ छाड्न बाध्य वा तयार देखिन्छन्। यसले आगामी निर्वाचनमा युवा नेतृत्व र नयाँ एजेन्डाको वर्चस्व रहने सुनिश्चित गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।